नमस्कार, उज्यालो खबरको उज्यालो संवाद कार्यक्रममा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। आज उज्यालो खबरको स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका प्रदेश सचिवालय सदस्य वीरेन्द्र बस्नेत र म उहाँसँग कुराकानी गर्नेछु अहिलेको समसामयिक राजनीतिक परिवेशको बारेमा, सत्ता को कामको बारेमा, प्रदेशको सत्ता अनि केन्द्रको सत्ताको बारेमा अनि माओवादी केन्द्रको मुभमेन्टका बारेमा पनि म उहाँसँग कुराकानी गर्नेछु। वीरेन्द्रजी, स्वागत छ।
नमस्ते, आराम छु।
आरामै हुनुहुन्छ? सबैभन्दा पहिला तपाईँ एउटा विद्यार्थीबाट उदयमान नेता है, विद्यार्थीबाट राजनीति गर्दै गर्दै अहिले तपाईँ पार्टीको प्रदेशको एउटा महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ। तपाईँ राजनीतिमा प्रवेश किन र कसरी गर्नुभयो?
खास गरी म अहिलेको यो परिस्थितिमा अहिलेका राजनीतिक पार्टीहरू, राजनीतिक नेताहरू, यो सबै परिस्थितिमा राजनीतिमा प्रवेश गरेको होइन। म राजनीतिमा प्रवेश गर्दाको बखत समाजमा रहेको खास गरिकन जातीय विभेद, त्यस पछाडि वर्गीय विभेद, बेरोजगारी लगायतका जति पनि समस्याहरू थिए, मेरो एउटा कलिलो मस्तिष्कले के यी सबै समस्याहरूबाट मुक्ति सम्भव छैन त? के यो वर्गीय उत्पीडनको अन्त्य सम्भव छैन त? के यो जातीय उत्पीडनको अन्त्य सम्भव छैन त? के यो बेरोजगारीको समस्या समाधान हुँदैन त? र शिक्षामा पनि थुप्रै समस्याहरू थिए र मैले समाजमा भोग्ने देखेका थुप्रै समस्याहरू थिए। ती कुराहरूको उत्तर खोज्ने क्रममा पश्चिमबाट एउटा ठुलो विद्रोहको आँधी तुफान जस्तै आइरहेको थियो। त्यसमा चाहिँ नि थोरै चासो बढ्यो। सायद अब युवाहरू, अब त्यो उमेरका युवाहरू अलि विद्रोही स्वभावकै हुन्छन् होला। त्यो स्वभावको कारणले पनि म भित्र एक किसिमको परिवर्तनको चाहना, त्यो अनुरूपको एउटा चाहिँ नि तपाईँको चाहिँ नि मुभमेन्ट आइरहेको कारणले मलाई राजनीतिमा प्रवेश गर्न एउटा प्रेरणा मिलेको महसुस हुन्छ।
प्रेरणाको स्रोत कसैलाई मान्नुहुन्छ राजनीतिमा लाग्न?
मैले खास गरी समाजका यिनै कुराहरू र सँगै पढिराखेका साथीहरू जसले पढाइ छोड्नुभयो, सँगै साथ सङ्गत गरिरहेका साथीहरू,
कोही एक व्यक्तिको कर्म देखेर होइन, सङ्घर्ष देखेर होइन।
होइन त्यस्तो होइन। र खास गरी अलिकति बाटो देखाउने काम चाहिँ मेरो आफ्नै माइलो दाई पुष्पराज बस्नेत, जो अहिले बेपत्ता हुनुहुन्छ जनयुद्धको क्रममा, उहाँको पनि एउटा चाहिँ नि मार्गदर्शन मलाई लाग्छ।
अब अहिले पनि विद्यार्थी राजनीतिबाट उदयमान हुनुभएका वा स्थापित हुनुभएका, राजनीतिक दलमै स्थापित हुनुभएका नेताहरू निकै हुनुहुन्छ। उहाँहरूको राजनीतिमा प्रवेशलाई तपाईँ कसरी लिनुहुन्छ वा तपाईँ आफ्नै पनि?
होइन, अब यस्तो देखिन्छ, एउटा चाहिँ नि सुरुमा प्रवेश गर्दा अनि बिचबिचमा पुगेर अनि पछि नेतृत्वमा आउँदा अब यो तिनटै अवस्थामा फरक फरक देखिन्छ। खास गरी के हुन्छ भने अब यहाँ एक्लो व्यक्तिले, एउटा मान्छेले अब उसका सबै कुराहरू पुरा गर्नलाई गाह्रै देख्छु म। र यहाँ धेरै कुराहरूले मान्छेलाई बिस्तारै गाँच्दै जान्छ, समाउँदै जान्छ र मान्छेलाई अलिकति यहाँका धेरै प्रकारका हस्तक्षेपहरू पनि छन्, डाइभर्ट हुँदै जान्छन्। र खास गरी यस्तो एउटा चाहिँ नि नेताको आवश्यकता छ, यस्तो एउटा जुझारु व्यक्तित्वको आवश्यकता छ। त्यो राजनीतिमा प्रवेश गर्दाको बखतको चाहिँ एउटा हुटुटीले, चाहनाले पछि पनि त्यो अनुसारको नेतृत्व प्रदान गरोस् भन्ने लाग्छ।
भन्ने लाग्छ। तर त्यति बेलाको जुन हुटुटी हुन्थ्यो, त्यति बेलाको जुन परिवर्तन हुनुपर्छ र चाहना हुन्थ्यो, राजनीतिमा यता वा पार्टीगत रूपमा नेतृत्वमा पुगिसकेपछि चाहिँ त्यो जुन उत्साह हो, त्यो उत्साह चाहिँ पार्टी नेतृत्वको अलिकति प्रभाव, दबाव वा अन्य विभिन्न कुराहरूका घेराबन्दीमा परेर, किनकि शक्तिमा पुगेपछि त अरू विभिन्न प्रभाव पार्ने घेरामा पनि परिन्छ होला नि त, होइन? त्यो प्रभाव कस्तो हुँदो रहेछ?
जस्तो नेपाल एक्लै छैन, नेपाललाई तिनतिरबाट भारतले घेरेको छ, भूगोल पनि घेरेको छ, संस्कृति पनि घेरेको छ, राजनीति पनि घेरेको छ, एकतिरबाट चिनको छ, त्यो सबै कुरा अलि सिङ्गो विश्व समुदाय छ। नेपालभित्रै पनि अब धेरै खालका चाहिँ नि पावर सेन्टरहरू छन् होइन, ती एकैचोटि सबै भत्किँदैनन्, भत्काउँदै अगाडि बढ्नुपर्छ। र त्यसको घेराभित्रैबाट नेपालमा पोलिटिक्स चलिराखेको छ। जनताको चाहना, नेताको रहर ले मात्रै अथवा यो भूगोलको इच्छाले मात्रै भइरहेको छैन होइन। अन्तर्राष्ट्रिय सम्बन्धहरू पनि अब धेरै जसो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धहरू पनि अरू अरू हाबी भएर हामी तल परेर भएका कारणले पनि हैन, विगतका इतिहासहरू पनि त्यस्तै हुँदै आए, जसको कारणले गर्दाखेरि आज ठ्याक्कै जस्ताको तस्तै जे उतार्नु पर्ने हो उतार्न सकिएको छैन। कोही बिस्तारै आएर बिक्छन् हैन, यहाँ किन्नेहरू बजार चाहिँ असरल्लै लागेको हुन्छ, नयाँ होस् पुरानो होस् हैन, पुरानो पुरानै दाममा बिक्छ, नयाँ नयाँ दाममा बिक्छ हैन। यो तरिकाले चाहिँ नि अलिकति जनतालाई एउटा कुरा भन्ने, व्यवहारमा अर्को कुरा हुने भइराखेको छ। र म त अहिले पछिल्लो समयमा के भन्छु भने जे हो त्यो भन्नु पर्यो, जनताले पनि जे हो त्यो कुरा एक्सेप्ट गर्नु पर्यो। जनताले एक्सेप्ट नगर्ने भएपछि नेताहरूले त ढाँट्न थाल्छन् फेरि हैन। नेताले ढाँटेको कुरा जनताले चाहिँ फेरि पत्याइदिनु भएन, मानिदिनु भएन, त्यसपछि बिस्तारै सचेर जान्छ। र अनि पार्टी राजनीति सबै यही समाजबाट आउने कुरा हो। समाज जस्तो छ पार्टी राजनीति नेता त्यस्तै हुन्छ।
अब अहिलेको समसामयिक राजनीतिक परिस्थितिको बारेमा कुरा गरौँ। अब अहिले सरकारले लिएको नीति तथा कार्यक्रमलाई केन्द्रीय सरकारले जसरी अघि सारिरहेको छ त्यसमा तपाईँहरूको दल प्रमुख प्रतिपक्षी दल छ, तपाईँ पनि एउटा जिम्मेवार पदमा हुनुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
खास गरी नेपालको राजनीतिमा पछिल्लो समय जब लोकतन्त्र चाहिँ स्थापित भयो, गणतन्त्रमा हामी छौँ, यो समेत गरेर तेस्रो पटक संसदीय निर्वाचन भएको छ। पहिलो निर्वाचन तपाईँको चाहिँ नि तेस्रो चौथो पटक सायद, पहिलो निर्वाचन पछाडि पनि लगभग 4 पटक, दोस्रो पनि 4 पटक, तेस्रो पनि 4 पटक सरकार परिवर्तन भएर रहेछ।
हजुर हजुर।
र यसको अर्थ सरकार परिवर्तन हुनु त नीति कार्यक्रम पनि परिवर्तन हो, नेतृत्व परिवर्तन, विचार दृष्टिकोण योजना सम्पूर्ण कुरामा परिवर्तन हुन्छ। र कुनै पनि सरकारको चाहिँ एभरेजमा जोड्ने हो भने 1.5 वर्षभन्दा बढी आयु देखिएको छैन। त्यसले गर्दाखेरि अब अहिले जुन सरकारले अब डकुमेन्टमा जे नीति कार्यक्रम प्रस्तुत गरे तापनि जनताले बुझ्ने त व्यावहारिक कुरा हो हैन। जुन ढङ्गको व्यवहार प्रस्तुत गरिरहेको छ नेपाली कङ्ग्रेस र नेकपा एमालेको जुन अहिले बनेको सरकार छ, यो सरकार जनतापट्टि भन्दा पनि दलालहरूसँग मिलेर, खास गरी चाहिँ नि देश लुट्नेहरूसँग मिलेर लुट्ने प्रपञ्चलाई चाहिँ सफल पार्नका निम्ति आएको देखिन्छ।
कहाँ कहाँ त्यस्तो भइरहेको छ तपाईँको आफ्नो बुझाइमा, र त्यो हुनु हुँदैन र रोक्नुपर्छ भनेर तपाईँहरूको प्रमुख प्रतिपक्षी दलले के के कुरामा चाहिँ सरकारलाई वार्निङ दिइरहेछ?
होइन, यसको लागि धेरै टाढा जानै पर्दैन। हेर्नुहोस्, तपाईँ हामी दमकका मान्छे, अब हामी धेरै टाढा जानै पर्दैन। अब यहाँ तपाईँ चाहिँ नि अब त्यसलाई के जस्तो अब भुटनिज रेफ्युजीको चाहिँ नि जुन काण्ड आयो, त्यो काण्ड आइसके पछाडि धेरै कङ्ग्रेसी नेताहरू समातिनु भयो र यहाँ अब ठ्याक्कै चाहिँ नि आएको छैन, तर तथापि धेरै प्रमाणहरूले चाहिँ अहिले चाहिँ नि नेपाली कङ्ग्रेसको सभापतिको श्रीमती परराष्ट्र मन्त्री समेतको चाहिँ नि संलग्नताका कुराहरू आइसके पछाडि
समातिनु भयो परराष्ट्र मन्त्री, त्यो अनुसन्धान हुँदै होला, किनकि शीर्षस्थ नेतृत्वहरू त्यही काण्डका कारणले मुछिरहनु भएको छ।
हुँदैछ। अनि त्यस पछाडि तपाईँको चाहिँ नि अलि परतिर जाँदा गिरिबन्धु टी स्टेट, अब यहाँ लोकल्ली धेरै सुनिन्छ क्या, नेकपा एमालेका थुप्रै व्यावसायिक साथीहरूले गिरिबन्धु टी स्टेटमा लगानी गर्नुभएको छ। त्यहाँ चाहिँ नि तपाईँको चाहिँ नि 372 बिघा जग्गालाई चाहिँ तल तपाईँको चाहिँ नि देहातमा सारेर त्यो चाहिँ नीतिगत भ्रष्टाचार म भन्छु, त्यसलाई चाहिँ सफल पार्न पहिलो चरण निर्णय भयो, अहिले दोस्रो चरण सफल पार्नका निम्ति पनि आएको देखिन्छ। अब यहीँ तपाईँले हेर्नुहोस्, यहीँ परतिर हाम्रो हाइवेमा पुरानो पशु बजार छ। अब म त के भन्ने गरेको छु भने अब माथि गाउँतिर भ्यू टावर बनाउनु भएको छ, दमकमा भ्यू टावर बनाउनु, विकास निर्माण हुनु एउटा चाहिँ नि तपाईँ चाहिँ एउटा कलबोटै बन्नु पनि राम्रो कुरा हो, त्यो अरबौँको भ्यू टावर बन्नु झनै राम्रो कुरा हो। तर गोरु बेच्ने ठाउँमा भ्यू टावर बनाएको छ, अनि भ्यू टावर बनाउने यहाँ परतिर राम्रो चाहिँ हाइवेको छेउमा चाहिँ तपाईँ चाहिँ नि अब गोरु बेच्ने काम भइरहेको छ भने यसलाई कसरी बुझ्नु त? तपाईँको यहीँ तलतिर तपाईँको चाहिँ नि चाइनिज पार्क, औद्योगिक पार्कको कुरा आयो, करिबन 2700 बिघा जमिनको चाहिँ मुआब्जा बाँड्ने काम भयो होइन। त्यसका चाहिँ काण्डहरू छताछुल्ल छन्। तपाईँ चाहिँ बगरका जग्गा चाहिँ खोला पानी बग्ने जग्गा चाहिँ तपाईँको चाहिँ 4-5 लाख रुपियाँ बिघा किनेर 15-20 लाख 30 लाख 50 लाखसम्म चाहिँ मुआब्जा लिएका कुराहरूदेखि लिएर यी यस्ता अनगिन्ती तपाईँका चाहिँ नि भ्रष्टाचारका इस्युहरू छन्, जसलाई ढाकछोप गर्नका निम्ति, मलमपट्टि गर्नका निम्ति निर्माण भएको सरकार हो। योसँग कुनै त्यस्तो अरू विकासको योजनाको नीति कार्यक्रम छैन। यसको एउटै नीति, एउटै कार्यक्रम भनेको भ्रष्टाचारलाई संस्थागत गर्ने, भ्रष्टाचारलाई संरक्षण गर्ने भ्रष्टहरूको सरकार हो यो।
अब दमकै कुरा गरौँ न, दमकै परिप्रेक्ष्यमा भ्यू टावरकै कुरा गरौँ, इन्डस्ट्रियल पार्ककै कुरा गरौँ, यी सम्पन्न गराउनका लागि चाहिँ तपाईँहरूको दलको केही भूमिका हुँदैन? जस्तै भ्यू टावर त बनि नै सक्यो, अरबौँको प्रोजेक्ट छ त्यो, त्यो सञ्चालन भयो भने त दमक आसपास, दमकसहित आसपासको क्षेत्रमा रोजगार बढ्छ होला, व्यापार बढ्छ होला। इन्डस्ट्रियल पार्क बन्यो भने यहीँनिर हजारौँले रोजगार पाउनुहुन्छ होला। त्यसलाई थिङ्क पोजिटिभ, do positive ढङ्गबाट पनि सोच्ने हो भनेदेखि त्यो दमकको एउटा पहिचान र दमकको एउटा गौरवको परियोजना हो र त्यसलाई पुरा गर्नुपर्छ भन्ने ढङ्गबाट चाहिँ तपाईँहरूले विश्लेषण गरिदिनु भयो भनेदेखि त्यो दमकवासीका लागि पनि सुखद हुन्थ्यो कि?
होइन, ठ्याक्कै कुन उद्देश्यले निर्माण गरियो भन्ने कुरा पनि आउँछ यहाँ। कुन उद्देश्यले निर्माण गरियो होइन,
उद्देश्य त डकुमेन्टेसनमा हेर्ने हो भनेदेखि त राम्रा छन्, रोजगार सिर्जना गर्ने, व्यापारिक चलायमान गर्ने त त्यो राम्रै छ सुन्दा, होइन?
होइन, त्यहाँको ठिक छ। तपाईँले अघि मैले भनेको दमकमा एउटा कलभर्ट बन्नु पनि हाम्रा निम्ति राम्रो कुरा हो। आज हाम्रो निर्वाचन क्षेत्रको माननीयज्यू प्रधानमन्त्री हुनुहुन्छ, हामी सम्पूर्ण दमकवासीका निम्ति एउटा गर्वको कुरा हो। तर राष्ट्रले के पायो यो कुरा पनि हामीले एउटा चाहिँ नागरिक भएको नाताले, फेरि पनि देशको एउटा चाहिँ जनता भएको नाताले त यसरी पनि सोच्नुपर्छ जस्तो लाग्छ। ठिक छ, हाम्रै पार्टीले त अब त्यो जस्तो भ्यू टावर त बन्यो, उहाँहरूसँग त्यो भ्यू टावर केमा युज गर्ने भन्ने योजना त रोइन रहेछ नि त। त्यो त स्वयं प्रधानमन्त्रीले अहिले भर्खर त्यहाँ जे गरे पनि हुन्छ भन्ने टाइपको अभिव्यक्ति दिइराख्नु भएको छ। उहाँले यही उद्देश्यका निम्ति चाहिँ भ्यू टावर बनाउने खाली छ, निर्माण सम्पन्न भइसकेको छ। उहाँलाई निर्माण सम्पन्न नभएको तपाईँको चाहिँ नि धरहरा उद्घाटन गर्न हतार भयो, तर यो त गर्नु भएको छैन। भनेपछि उहाँलाई तपाईँको चाहिँ नि खाली छ, अहिले टप टु बटम खाली छ भने के उद्देश्यको लागि यो बनाएको भन्ने कुरा त्यो भित्री उद्देश्य तपाईँले त्यसलाई प्रयोग गर्ने उद्देश्य क्लियर थिएन, तर बाहिरी मतलब अरू अन्तर्यको चाहिँ नि उद्देश्य क्लियर थियो। त्यो ठाउँमा एकदमै सस्तो ठाउँमा जग्गा किनेर थुप्रै एमालेका साथीहरूले जग्गा किन्नुभयो सुरुमा, त्यस पछाडि त्यहाँ भ्यू टावर बनाउने निर्णय भयो। भ्यू टावर बनाउने निर्णय भइसके होइन भने त्यो खेतका बिचमा लगेर भ्यू टावर बनिने थिएन। त्यो भ्यू टावर होइन, गाउँमा विकास पुर्याउँदा नराम्रो भएन, गाउँमा विकास तपाईँको चाहिँ नि
गाउँमा पनि त विकास पुर्याउँदाखेरि नराम्रो भयो त। अहिले पनि त्यहाँनिर के तपाईँले भनेको जस्तो केही समूहले एमालेका नेता वा एमालेका कार्यकर्ताहरूले त्यहाँ तपाईँले भनेको जस्तो होइन, तपाईँले भनेको जस्तो भिटा किन्नुभयो, जग्गा किन्नुभयो, त्यसको मूल्य बढाउनु भयो र उहाँहरूले आम्दानी गर्नुभयो, एउटा छ।
त्यो विकास पुर्याउने उद्देश्य पख्नु
ल तपाईँले भनेको कुरा त्यो सत्य, त्यो केही हद सत्य छ
कुनै कुनै राज्यले अरबौँ पैसा कहीँ खर्च गर्छ भने त्यो पैसा फेरि राज्यमै रिटर्न भएर आउनुपर्छ होइन।
हो, सञ्चालन भएपछि
अनि बल्ल राज्यले के गर्छ भने राज्यले पनि आफ्नो चाहिँ नि स्तर बढाउँदै जान्छ, आर्थिक अवस्था बढाउँदै जान्छ। अनुत्पादक ठाउँमा खर्च गर्यो भने, अनुत्पादक ठाउँमा लगानी गर्यो भने त्यसले बेनिफिट दिँदैन।
ठिक छ। अब त्यसलाई उत्पादनमा लगाऊँ भन्ने कुरा होइन,
मेरो मात्र कुरा के थियो भने यो हाइवे छेउमा बनाएको भए ओली कमरेडले भने जस्तै धेरैले सेल्फी खिच्थे होलान् त्यहाँ, धेरैका चटपटे पसल चल्थ्यो होलान् त्यहाँ, पानीपुरी पसल चल्थ्यो होलान् भने उहाँले भन्नुहुन्छ नि उहाँकै शैलीमा, तर त्यहाँ अहिलेसम्म खाली छ।
राम्रो बेस्ट हुन्थ्यो। ओके,
त्यसपछि यसलाई अघि तपाईँले भन्नुभयो तपाईँको दलको हुँदैन हो, त्यही भएर हामीले पहिलो बस के क्रिएट गऱ्यौँ भने त्यहाँ एउटा प्रदेश स्तरीय अस्पताल बनाउनुपर्छ। यसका निम्ति मैले पनि त्यहाँ गएर टप टु बटम हेरेको छु, अत्यन्तै राम्रो संरचना छ।
एउटा फ्लाइटमा हस्पिटल सञ्चालन हुन्छ
एउटा फ्ल्याटमा त पुग्दैन सर, त्यो बाहिरबाट भने जस्तो त्यस्तो ठुलो छैन होइन। त्यसलाई एउटा कोशी प्रदेश स्तरीय हस्पिटल बनाउनुपर्छ।
पुरै संरचनालाई
एउटा पुरै संरचनालाई हस्पिटल बनाउनलाई त एकदमै उपयुक्त छ। त्यो तपाईँले भने जस्तो एउटै फ्ल्याटमा तपाईँले गएर हेर्नु भएको छैन, एउटै फ्ल्याटमा हस्पिटल चाहिँ पुग्दैन
एक हेरेको छु मैले पनि। अनि ठिक छ, तर टोटल्ली एउटै सबै प्रदेश स्तरको अस्पताल अरू अरू पनि प्रयोगमा गर्न सकिन्छ।
होइन। अब सबै अरू अरू पनि हुनसक्छ, तर त्यस्तो
तपाईँले दिएको सुझाव एउटा चाहिँ हस्पिटल पनि सञ्चालन गरौँ,
जस्तो अब म त्यहाँ एउटा चित्तै दुख्ने कुरा चाहिँ के छ भने ढुकुरपानी स्कुलको हाइट र भ्यू टावरभन्दा अलिकति अग्लो ठाउँ बनाएको भए त अलिकति बेनिफिटेबल त हुन्थ्यो होला नि त त्यही बिल्डिङलाई पनि। तपाईँ चाहिँ नि भ्यू टावर हेर्न अनि माथि चढेर अनि हेर्नुपर्छ, त्यस्तो खालको भ्यू टावर बनाएको भए।
त्यो अर्को संरचनागत कुरा भयो त्यो अर्को। अब हामी विषयमा प्रवेश गरौँ। संविधान संशोधनको बारेमा चाहिँ तपाईँहरूको दलको कुरा के भइरहेको छ?
खास गरी अघि पनि मैले भने, यो पछिल्लो लोकतन्त्र प्राप्तिको यो 64 पछाडि यहाँसम्म आउँदाखेरि 16-17 वर्षको बिचमा 15 पटक सरकार परिवर्तन भएर रहेछ। यो कहाली लाग्दो अस्थिरता हामी जस्तो विकासोन्मुख मुलुकको लागि अत्यन्तै खराब कुरा हो। त्यसो भएको नाताले खास गरी संविधान संशोधनको जुन कुराकानी गर्नुभयो, हाम्रो पार्टीले संविधान निर्माणकै क्रममा जोरदार ढङ्गले उठाएको तर सङ्ख्या लगायतका प्राविधिक कारणहरूले हामीले स्थापित गर्न नसकेको एउटा महत्त्वपूर्ण कुरा छ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको निमित्त यो पटक हाम्रो पार्टीले चुनाव लड्नेछ र संविधान संशोधन मार्फत प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, राष्ट्रपतिद्वारा छानिएका विज्ञहरूको मन्त्रीमण्डल, पूर्ण समानुपातिक संसद जसले नेपालको प्रतिनिधित्व गरोस्, यी लगायतका इस्युहरूमा विचार मिल्ने योजना कार्यक्रम बनाएर 84को चुनावमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले आफूलाई अगाडि लानेछ।
ओके, अब प्रदेश राजनीतिको कुरा गरौँ। अब हुन त केन्द्रमा पनि बनेको छ, प्रदेशमा अस्ति भर्खरै भन्यौँ काङ्ग्रेस एमालेको संयन्त्र होइन, राजनीतिक संयन्त्र छुट्टै, कसरी लिनुभएको छ यो संयन्त्रलाई
खास गरी प्रदेशलाई अलिकति चलायमान बनाउन, स्वायत्तता दिन प्रदेश पार्टीहरूलाई नै एक किसिमको स्वतन्त्रता दिनुपर्ने हो।
चलायमान बनाउन?
जो जो पार्टीहरू सङ्घीयताका निम्ति, खास अहिले सङ्घीयताको एक किसिमले विरोध पनि भइराखेको छ, आलोचना भइरहेको छ, होइन? त्यसको प्रदेशको विरोध भइरहेको छ।
सङ्घीयताको होइन, प्रदेशको विरोध भएको छ,
त्यसको खास कारण चाहिँ मलाई के लाग्छ भने सरकारले पनि पर्याप्त अधिकार दिएको छैन, पार्टीहरूले पनि सम्बन्धित आफ्ना प्रदेश पार्टीहरूलाई चाहिँ पर्याप्त अधिकार दिएका छैनन्, अनि प्रदेश सरकारले प्रदेशका पार्टीहरूले आफै गर्न सक्ने अवस्था पनि छैन। जनताको अपेक्षा, आशा, भरोसा धेरै छ, होइन? माथिबाट अङ्कुश लाउने काम भइरहेछ। सबैभन्दा पहिला त म के भन्छु भने प्रदेशमा प्रदेश सरकारले, के अरे केन्द्रीय सङ्घीय सरकारले पार्टीका चाहिँ केन्द्रहरूले लाउनु पर्ने अङ्कुशहरूमा लगाउने, तर लगाउनु नपर्ने अङ्कुशहरूमा नलगाउन्। एक स्वायत्त बनाउनु पर्यो।
प्रदेशलाई स्वायत्त बनाउनु पर्यो।
स्वायत्त भन्नुको अर्थ के भने कम्तीमा मन्त्री छान्ने अधिकार, मुख्यमन्त्री छान्ने अधिकार त्यहाँभित्रको पोलिटिक्स त दिनु पर्यो नि त, होइन? अनि केन्द्रमा मन्त्री प्रधानमन्त्री परिवर्तन हुन्छ भने रातारात तल फेरि केन्द्रमा गठबन्धन फेरिन्छ, रातारात सातै प्रदेशमा फेरि, होइन?
त्यो हुनु हुँदैन।
त्यो हुनु हुँदैन एक। अब दोस्रो नम्बर कुरा त नेपालमा एउटा अचम्म भएको छ, होइन? त्यो कुरा प्रदेशमा पनि भएको छ। अहिले नेपाली कङ्ग्रेस, नेकपा एमाले मिलेर प्रदेश सरकार चलाइराख्नु भएको छ, केन्द्रीय सरकार चलाइराख्नु भएको छ। यो हिसाबले हेर्दाखेरि चाहिँ म के देख्छु भने बलियो हुनुपर्ने हो, होइन? झन् राम्रो हुनुपर्ने हो, तर त्यस्तो भएको छैन। किनभने उद्देश्य सही छैन, उद्देश्य गलत उद्देश्यका साथ आएको कारणले गर्दाखेरि प्रदेशको होस् चाहे सङ्घको होस्, अहिले त मैले त के देख्छु भने हाम्रो पार्टीको निम्ति एउटा राम्रो अवसर आएको छ। नेकपा एमाले र नेपाली कङ्ग्रेस दुईटै गएर खाल्डोभित्र पस्नु भएको छ।
सरकार चलाउनु भनेको खाल्डोमा पस्नु हो।
खाल्डोभित्र होइन, खाल्डोबाट निक्लिनु पनि हो, होइन? खाल्डोमा पस्नु भएको छ, पसेर अब उहाँहरूले यस्तो गतिविधि गरिराख्नु भएको छ कि चाहे बालेनको सवालमा होस्, चाहे रवि लामिछानेको सवालमा होस्, माओवादीकै सवालमा होस्, तमाम जति पनि चाहिँ काण्डहरू छन्, यी सबै कुराहरू हेर्दा अब बिस्तारै जनताले छुस्स छुस्स माटो हालिदिने हो भने पनि उहाँहरू निस्किन सक्ने अवस्था छैन।
ओके, अब अघि तपाईँले भन्नुभयो नि प्रदेश अलि प्रभावकारी भइरहेको छैन, प्रादेशिक संरचना माथिबाट राजनीतिक हस्तक्षेप हुन्छ पोलिटिकल पार्टीमा, अनि सरकारमा पनि माथिकै केन्द्रीय सरकारकै प्रभाव हुन्छ। त्यो कारणले प्रदेशका संरचनाले चाहिँ काम गर्न सकेका छैनन्, चाहे त्यो सरकार होस् चाहे त्यो पोलिटिकल पार्टी। त्यसो भनेदेखि यो सुधार गर्नका लागि तपाईँको तहबाट वा तपाईँको पार्टीको तहबाट चाहिँ सुधार्न पर्ने रणनीतिक कुराहरू चाहिँ के के हुन सक्छन्, तपाईँ के सुझाव दिनुहुन्छ?
सबैभन्दा पहिला त अब प्रदेश सरकार नेपालको सन्दर्भमा एउटा नयाँ अभ्यास हो। अब यसलाई राम्रोसँग फङ्सन हुन नदिकन यसको विरोध गर्नु त्यति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा एकचोटि यसलाई फङ्सन हुन दिनुपर्छ। त्यो सरकारको हिसाबले पनि जस्तो प्रदेश प्रहरी ऐन बनेको छैन, अड्किराखेको छ। कर्मचारीको ऐन बनेको छैन, अड्किराखेको छ। प्रदेशका कैयौँ कानुनहरू सङ्घीय सरकारबाट सङ्घबाट अड्किराखेका छन्, जसले गर्दाखेरि अहिले सामान्य प्रशासनिक कामभन्दा अरू कुराहरू प्रदेश सरकारले फङ्सन गर्न सकिरहेको छैन। यी कुराहरूमा सरकारले नै, सङ्घीय सरकारले नै आफ्नो संसदबाट प्रदेशको जुन संविधानमा चाहिँ उल्लेखित अधिकारहरू छन् ती अधिकारहरू प्रत्यार्जन गरोस्। त्यस पछाडि यतापट्टि अब पोलिटिकल पार्टिजहरूले पनि आफ्ना प्रदेश कमिटीहरूलाई प्रदेशको पोलिटिक्सका निमित्त कुन हदसम्मको स्वायत्तता दिनुपर्ने। अहिले त एकदमै न्यून, एउटा चाहिँ राज्य मन्त्री छान्नु पर्यो भने पनि पार्टी अध्यक्ष सभापतिको चाहिँ मुख ताक्ने जुन परिपाटी छ त्यसको अन्त्य गर्नुपर्छ, अनि बल्ल प्रदेश बलियो हुन्छ।
यसको सुरुवात माओवादी केन्द्रबाट भइदिएदेखि त राम्रो हुन्थ्यो नि।
होइन, माओवादी केन्द्रमा पनि अब हो यसको प्रस्तावक भएको नाताले माओवादीले यसमा चाहिँ एकदम गम्भीरतापूर्वक ध्यान दिनैपर्छ, लाग्नैपर्छ, सुरुवात गर्नैपर्छ।
सुरुवात आफैबाट गरौँ न।
र म यो सवालमा चाहिँ आफू पनि अब प्रदेश कमिटी सदस्य भएको नाताले माओवादी पार्टीले पनि सुधार गर्नुपर्ने देखिन्छ।
ओके, अब यो जनताका अपेक्षा प्रदेशसँग त्यति हुँदैनन् कि होइन? सरकार, प्रदेश सरकार छ न चाहिँ छ भन्ने थाहा छ। प्रदेश सरकारले के गर्छ, प्रदेशको तह त्यो अधिकार के हो भन्ने कुरा जनमानसमा चाहिँ निकै कम छ। तपाईँ प्रदेश सरकारको संयन्त्रमा रहेर पनि कुनै बेला काम गर्नुभयो होइन, महत्त्वपूर्ण मन्त्रालयमा सचिवालयमा बसेर तपाईँले काम गर्दाखेरि जनता र प्रदेश सरकारको समन्वय सम्पर्क निकै कम होइन? सिधा हुँदाखेरि स्थानीय तहमा भयो, वार्ड तहमा भयो, त्योदेखि माथि अलिक ठुला योजना भयो भने बरु माथि नै जाने भन्ने गरेको छ। प्रदेशलाई जनताबाटै उपेक्षा छ। अपेक्षा राख्नुपर्नेमा जनताले नै उपेक्षा गरिरहेको यो संयन्त्र किन चाहिएको होला है?
होइन,
तपाईँलाई के, तपाईँको आफ्नो अनुभवसहित भनिदिनुहोस्। तपाईँ झन्डै झन्डै 3 वर्ष बसेर काम गर्नुभयो त्यो संयन्त्रमा पनि रहेर, तपाईँले कुनै एउटा ठ्याक्कै निर्वाचन क्षेत्रमा अथवा कहीँ मात्रै केन्द्रित भएर आफ्ना निकटका मान्छेसँग, समुदाय समूहसँग मात्रै केन्द्रित रहेर काम गर्नुभयो अथवा अन्य आम पब्लिक पनि तपाईँको पहुँचमा तपाईँसँग गएर चाहिँ योजना माग्नुभएको हुन्थ्यो कि तपाईँसँग फाइल पुर्याइदिनु पर्ने मन्त्रीज्यूसँग सचिवज्यूसँग भनेर भन्नुहुन्थ्यो कि के थियो?
प्रदेश सरकार नयाँ भएको नाताले थुप्रै कुराहरू अब गर्दै सिक्ने कुराहरू, सिक्दै गर्ने कुराहरू थिए होइन, अनुभव थिएन। अब सायद अब पहिलोचोटि मुख्यमन्त्री बन्दै हुनुहुन्थ्यो, पहिलोचोटि प्रदेशका मन्त्रीहरू बन्दै हुनुहुन्थ्यो, पहिलोचोटि संसद बस्दै थियो, कुनै परम्परा थिएन, अनुभव थिएन होइन। त्यो बिचबाट आयो। र फेरि पनि म अघिकै ठाउँमा जान चाहन्छु, कुनै पनि कुरालाई चाहिँ नि राम्रोसँग फङ्सन गर्न नदिकन, काम गर्न नदिकन त्यसको आलोचना गरिहाल्नु ठिक हुँदैन जस्तो लाग्छ।
होइन, आलोचना होइन, जनतामा निराशा त जनताले हो
र सँगसँगै छ, ठिक छ, जस्तो दुई खालका निराशा छन्, एउटा प्रायोजित निराशा छ, एउटा निराशा पनि छ होइन। कतिपय हकमा प्रायोजित निराशाले पनि काम गरेको छ। म चाहिँ के भन्छु भने प्रदेश सरकार भनेको जनताको नजिकको सरकार हो। यहाँ खुद्रु खुद्रु गएपछि ठ्याक्कै तपाईँको चाहिँ नि काम गराउन अथवा काम आफ्नो गुनासो राख्न, भन्न, माग गर्न सकिन्छ होइन।
काम हुन्छ।
र प्रदेश खास चाहिँ एउटा चाहिँ नि मध्यक्रमका विकासका योजनाहरू, मध्यक्रमका आयोजनाहरू चाहिँ सञ्चालन गर्ने अभिप्रायका साथ प्रदेश सरकारलाई चाहिँ त्यो खालका अधिकारहरू दिएको छ। जुन कुराहरू गर्नलाई चाहिँ नि काठमाडौँसम्म धाइराख्नु पर्दैन। अब सेवाका कुराहरू तपाईँको चाहिँ नि पालिकाहरूले नै गर्ने कुरा छ र खास गरी ठुल्ठुला विकासका परियोजनाहरू सङ्घीय सरकारले गर्ने र जनताको नजिकको सरकार, दैलोको सरकारको रूपमा चाहिँ स्थानीय सरकार अनि यता प्रदेश सरकारलाई लिनुपर्छ। र स्थानीय सरकारले पनि धेरैवटा पालिकाहरूसँग समन्वय गरेर काम गर्न नसक्ने भएको नाताले धेरैवटा जिल्लाहरूसँग समन्वय गरेर मध्यक्रमका विकासका योजनाहरू चाहिँ अब सजिलैसँग, अब कुनै पनि एउटा चाहिँ स्कुलको एउटा भवनको निम्ति चाहिँ काठमाडौँ पुग्नुपर्ने, एउटा कलबोर्डको निम्ति काठमाडौँ पुग्नुपर्ने, सानातिना हरेक कुराको निम्ति जाने अनि होटलमा बस्ने, फाइल लिएर आज गयो मन्त्री भेटिँदैन, भोलि गयो मन्त्री भेटिँदैन, सचिवालय भेटिँदैन, सचिव भेटिँदैन होइन। यी कुराहरूको अन्त्य गर्न चाहिँ सरकार नै तल ओर्लेर आएको कुरा हो। यसलाई व्यवस्थित गरेर जनताले फाइदा लिन सक्नुपर्छ जस्तो लाग्छ मलाई।
जनतालाई फाइदा दिलाउनु त सरकारले पनि सही ढङ्गबाट आफ्नो संरचना विकास गराउने होला नि त।
कुनै पनि कुरा प्रयोगमा गइसके पछाडि त्यसमा करेक्सन त हुनैपर्छ होइन। जुन 10 वर्ष अगाडि जुन प्रयोग 10 मोटामोटी 8-9 वर्ष भयो, जुन चाहिँ प्रदेश सरकारको परिकल्पना गरेर आएको छ होइन। त्यसमाथि थुप्रै टीका टिप्पणी प्रश्नहरू उठेका छन्। त्यसले गर्दाखेरि थोरै अब आफूलाई करेक्सन गर्ने बेला पनि आएको हो। यो कुरालाई चाहिँ नकार्न हुँदैन। कुनै पनि कुरा बोलियो अब यही नै अन्तिम सत्य हो भन्ने कुरा होइन। जस्तो प्रदेश को मन्त्रीको सङ्ख्याको विषयमा, तपाईँको चाहिँ नि संसदहरूको सङ्ख्याको विषयमा, त्यहाँ हुने चाहिँ प्रशासनिक खर्चको विषयमा थुप्रै प्रश्नहरू उठेका छन्। यो कुरामा चाहिँ नि पक्कै पनि आगामी अब आउने निर्वाचनमा एउटा महत्त्वपूर्ण एजेन्डा बनेर जानुपर्छ र प्रदेश सरकारका कमी कमजोरीहरूलाई
प्रदेशलाई थप सशक्त बनाउनुपर्छ होइन?
नसुधारिकन थप सशक्त बनाउन सकिँदैन।
ओके, अब अलिकति तपाईँको क्षेत्रको कुरा गरौँ। तपाईँ जुन भूगोलबाट राजनीति गर्नुहुन्छ त्यो भूगोललाई सम्झिने हो भनेदेखि, हेर्ने हो भनेदेखि यहाँ भएका विकासका काम र यहाँ अब गरिनुपर्ने के छन्
अब विकासका हिसाबले हामी धेरै पछाडि होइन, पूर्वाग्रह छैन, मैले अघि भनिसकेँ।
बिना पूर्वाग्राही?
हाम्रो क्षेत्रको चाहिँ नि संसद चाहिँ प्रधानमन्त्री हुनु हामी सबैको लागि गर्वको कुरा हो होइन, गर्वको कुरा मैले अघि भनिसकेँ, पूर्वाग्रह केही पनि छैन।
ओके ओके,
र हाम्रो अब झापा जिल्ला, त्यसमध्ये पनि अब क्षेत्र नम्बर 5 अब यो देशभरिकै एउटा चर्चा परिचर्चाको क्षेत्र हो होइन। अब सरसर्ती हेर्दाखेरि एउटा चाहिँ नि अब अलिकति नेपालको अग्रज जिल्लाको रूपमा पनि यसलाई लिने गरिन्छ होइन। अब ठ्याक्कै अहिले चाहिँ अब हामी स्वास्थ्य सेवाका हिसाबले यो क्षेत्र अलि पछाडि नै छ। एजुकेसनको सेक्टरबाट हेर्दा पनि हामी अलि पछाडि नै छौँ। कृषिलाई आधुनिकीकरण गर्ने सवालमा पनि हामी अलि पछाडि नै छौँ।
अहिले होइन, म दुईटामा आउँछु। अहिले म तपाईँलाई दुई चरणमा आउन चाहन्छु यही कुरा।
हजुर,
पहिले यो चाहिँ भएका छन् भन्ने गरौँ, अनि यो चाहिँ अब गर्नुपर्छ भन्ने गरौँ। के छ भएको, के छ तपाईँले देखेको यहाँ?
होइन, अब अघि आइहाल्यो भ्यू टावरको कुरा आयो होइन, ठिक छ।
उपलब्धि मानौँ,
अब दमक अस्पतालले आफ्नो यसलाई स्तर उन्नति गर्दैछ, यसलाई पनि एउटा उपलब्धिकै रूपमा मान्नुपर्छ।
उपलब्धि मानौँ,
अब यो मूल सडक त अब अहिले पूर्व पश्चिम हाइवे त राम्रै बन्ने क्रम चलिराखेको छ, त्यसको मुख्य भाग नै अहिले बन्न चाहिँ सुरुवात भइरहेको छ, त्यो धेरै झापामै पर्छ होइन।
बन्ने क्रममा छ। दमक चिसापानी सडक,
दमक चिसापानी सडक पनि एउटा चाहिँ राम्रै ठुलो प्रोजेक्टको रूपमा हो। अब चाहिँ सुरुवात भएको छ दमकको औद्योगिक पार्क, यसले चाहिँ यो यदि सम्पन्न हुने हो भने दमक मात्रै नभएर नेपाललाई नै नयाँ ठाउँमा पुर्याउन सक्छ होइन, त्यो खालको चाहिँ नि कुरा छ। अब सुन्नमा मात्रै आएको छ होइन, त्यो चाहिँ अब चाहिँ नि बौद्धले तपाईँको चाहिँ यहाँ बस पार्कको पनि
स्मार्ट सिटी,
कुरा छ। यी कुराहरूले र अनि यहाँ रङ्गशालाका कुराहरू, रङ्गशालाका विवादहरू पनि छन् फेरि होइन, अनि फ्लाइओभर ब्रिज भन्ने कुराहरू छन्।
रङ्गशाला,
व्यावसायिक हिसाबले अब पनि अब प्राइभेट कम्पनीहरू पनि राम्रा राम्रा कम्पनीहरू आइरहेका छन्। यो हिसाबले दमकमा केही भइराखेको छ, यो कुरालाई हामीले एक्सेप्ट गर्नै पर्छ।
जस्तै शिक्षाका कुरामा पनि यहाँ प्राविधिक शिक्षालयहरू बढिरहेका छन् होला। सामुदायिक विद्यालयको स्तर उन्नति कस्तो छ, के देखिरहनु भएको छ?
जस्तो मैले यहाँ लोकल्ली सोच्दाखेरि दमकलाई के बनाउन सकिन्छ त भन्ने जस्तो हुन्छ। जस्तो हामीभन्दा पछाडिको नगरपालिका इटरी उपमहानगरपालिका भएर हामीभन्दा अब अगाडि बढिसकेको अवस्था। बिर्तामोड हामीभन्दा पछाडिको सहर हो होइन, बिर्तामोड पनि अब चाहिँ नि पहाडसँगको कनेक्सन, इटरीको पनि पहाडसँगको, विराटनगर लगायत यो एउटा कनेक्टिभिटीले अब जस्तो अब दमकमा दमक चिसापानी रोड पनि निकै लामो समयसम्म त्यसले प्रतीक्षा गर्नु पर्यो, अझै पनि म त पूर्ण भएको छैन।
कनेक्टिभिटीले गर्दा पनि पूर्ण भएको छैन।
त्यहाँ चाहिँ ठेक्कामै क्यान्सल भएर मुद्दा परेर ढिलासुस्ती हुने भन्ने मैले सुनिराखेको छु होइन। यो हेर्दाखेरि अब दमक चाहिँ किन पछाडि पऱ्यो त, यो हिसाबले त पछाडि पऱ्यो नि त होइन। अनि झन् हामी त पटक पटक प्रधानमन्त्री भएको चाहिँ क्षेत्रको मान्छे, निर्वाचन क्षेत्रको मान्छे किन पछाडि पऱ्यो त भन्ने कुरा चाहिँ टिपिकल के हो त दमकको भन्ने कुरा अलिकति हामीले बुझेनौँ कि भन्ने मलाई लाग्छ।
निर्वाचन क्षेत्र
मैले दमकलाई एउटा शैक्षिक हब बनाउन सकिन्छ।
के हो दमकको टिपिकल?
यहाँ तपाईँको चाहिँ नि 21वटा सरकारी स्कुलहरू छन्, लगभग तपाईँको चाहिँ नि 90-91वटा तपाईँ चाहिँ नि प्राइभेट स्कुलहरू छन् र अन्य अब कलेजहरू दमक क्याम्पस लगायत थुप्रै कलेजहरू पनि हामीसँग छन्, मेडिकलका क्षेत्रमा पनि छन् होइन। तर यी सबैलाई चाहिँ जस्तो एकीकृत सोचका साथ, एउटा भिजनरी सोचका साथ अगाडि बढाउन सकेको खण्डमा शैक्षिक हब बनाउन सकिन्छ। दोस्रो, दमकलाई एउटा सुरक्षित तपाईँ चाहिँ नै रेसिडेन्टल सहरको रूपमा पनि हामी लिएर जान सक्छौँ। अनि दमकलाई सँगसँगै पहाडी क्षेत्रको एउटा बेस क्याम्प जस्तो हामी बनाउन सक्छौँ।
र अनि यसलाई चाहिँ तपाईँको चाहिँ नि एउटा औद्योगिक सहरको रूपमा पनि हामी लिएर जान सक्छौँ। यी कुराहरूमा अलिक बढी मेहनत गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यी कुराहरूले चाहिँ दमक मात्रै नभएर सिङ्गो नेपाललाई नै मार्गनिर्देशन गर्न सक्छ भन्ने लाग्छ मलाई।
ओके, अब अलिकति प्रवृत्ति र त्यसका आलोचनात्मक टिप्पणीका बारेमा कुरा गरौँ। तपाईँको पार्टीलाई सत्तामा हुँदा अवसरवादी, सत्तादेखि बाहिर हुँदाखेरि आदर्शवादी, यसको संज्ञा दिइन्छ, सही हो?
होइन, अब जस्तो हाम्रो पार्टीलाई मात्रै होइन, सबै पार्टीलाई यस्तो संज्ञा दिइन्छ। अब तर यो पटक चाहिँ त्यो कुरा त्यति लागु हुँदैन जस्तो मलाई लाग्छ। यो पटक चाहिँ हाम्रो पार्टी अध्यक्ष कमरेड प्रचण्डले सत्तामा हुँदा पनि एकदम चाहिँ नै क्रान्तिकारी तरिकाले नै काम गर्नुभयो, सत्ता बाहिर आउँदा पनि अब झनै क्रान्तिकारी भइराख्नु भएको छ होइन।
ठिक छ, यतिको नेतृत्वको बचाउ गरिएन भनेदेखि फेरि प्रदेश सचिवालय सदस्यको त्यो त त्यसको इज्जत पनि राख्नु पर्यो।
बचाउ होइन सर, होइन त्यो होइन सर, यो वास्तविकता हो।
फेरि अर्को प्रसङ्गमा आउँछु म। ठिक छ, तपाईँको कुरालाई जनताले फेरि कसरी स्वीकार गर्नुहुन्छ? तपाईँको विचारमा माओवादीको आन्दोलन जसरी सुरुवात भएको थियो, जुन सिराबाट उत्पन्न भएको थियो, त्यो आजको समयमा जीवित छ कि छैन? अनि यो पार्टीको विचारधारा अन्य दलसँग, अन्य दलको नीतिसँग मिल्न थाल्यो कि?
होइन, यस्तो हो, माओवादीले जुन एजेन्डामा जनयुद्ध सुरुवात गरेको थियो यहाँसम्म आइपुग्दाखेरि अब सपना देख्दाको बखत जुन सपना हुन्छ पुरा हुँदाको बखत सपना अर्कै भइसकेको हुन्छ। त्यो चाहिँ स्वाभाविक हो फेरि, किनभने म यसो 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 गर्छु भनेर चाहिँ निक्लेको मान्छे गरिसक्दा अर्कै परिवेश अर्कै सन्दर्भ आइसकेको पनि हुन्छ। तर माओवादी जनयुद्धले नै यो सारा परिवर्तन सम्भव भएको हो। र र र र र अर्को अघि तपाईँले भन्नु, हामी अरू दलसँग मिले होइन, हामी यहाँ सुन्नु न, हामी अरू दलसँग मिलेकै होइन।
अस्ति भर्खरै मात्रै तपाईँको अध्यक्षले के भन्नुभयो भनेदेखि, होइन होइन ठिक छ, मिलेको होइन,
संवैधानिक राजतन्त्र मानिराखेको नेकपा एमाले माओवादीसँग माओवादी
होइन होइन त्यो गठबन्धनको कुरा र त्यो सहकार्यको कुरा होइन, चुनावी सहकार्यको त्यो अर्को पाटो भयो, त्यो पाटै अर्को हो त्यो।
पक्नु, उसले आफूलाई सुधारेपछि होइन, माओवादीका एजेन्डाहरू स्वीकारेपछि होइन, ओली कमरेडले त धेरै पटक भन्नुभएको छ, रहरले होइन बाध्यताले स्वीकारेको भनेर भन्नुभएको छ। त्यही बाध्यताले भए पनि स्वीकारेपछि, माओवादीका कैयौँ एजेन्डाहरू नेपाली कङ्ग्रेसले स्वीकारेपछि होइन, उहाँहरू सहकार्य गर्न योग्य हुनुभएको
होइन, एजेन्डा त होइन, एजेन्डा त अन्तिममा सबैको देश बनाउने नै हो नि त, होइन? बनाउने कसरी भन्ने मात्रै हो नि त, कसले कसरी बनाउने, र अन्तिम लक्ष्य त देश बनाउने, यहाँनिर सुख र समृद्धि जनतामा दिउने, त्यही हो नि त, विकासै गर्ने हो नि त। बाटो मात्रै अलिकति फरक, म चाहिँ त्यो बाटोबाट जाँदाखेरि हुन्छ होला भन्ने मात्रै हो, तर लक्ष्य त्यही हो। त्यो भएर कहिलेकाहीँ राजनीतिक तालमेल सामान्य होइन, त्यसलाई ठुलो विषय नबनाऊ। तर अलि अगाडि तपाईँको अध्यक्षले के भन्नुभयो भने हामी पनि अल्मलियौँ, बाटो अल्मलियौँ, बिगारी छौँ भनेर त सार्वजनिक रूपमै भन्नुभयो। भने चाहिँ माओवादी अल्मलिएको रहेछ अहिलेसम्म, अब सुध्रिने भनेर उहाँले भन्नुभयो। हामी भेडा भएछौँ, अब हामी भेडा हुनु हुँदैन भनेर भन्नुभयो, होइन? अहिलेसम्म चाहिँ माओवादी वा सत्तामा भएपछि चाहिँ माओवादी भेडा जस्तो ढङ्गबाट अघि बढेको थियो।
होइन। ठिक हो। जस्तो म एउटा कुरा भन्छु कि मैले अस्ति के अरे अब पछिल्लो समय सुनिरहेको छु, म आफैले पनि स्वयं आलोचना गरेको, हाम्रो पार्टीको पार्टी अध्यक्षको पनि आलोचना गरेँ। मैले त एक दुईवटा आर्टिकल पनि लेखेँ होइन। माओवादी भनेको पार्टी मात्रै होइन क्या, माओवादी आन्दोलन हो, माओवादी एजेन्डा हो, माओवादी एउटा चाहिँ नि यात्रा हो, माओवादी एउटा चाहिँ नि समृद्धिको यात्रा हो। भनेपछि त्यहाँभित्र त गल्ती हुन्छ, कमी कमजोरी हुन्छ, राम्रो हुन्छ, नराम्रो सबै कुरा हुन्छ नि। हो, त्यो गल्तीलाई गल्ती हो भनेर भन्न सक्ने दोस्रो पार्टी को छ आज? देखिराखेको छ नि बजारमा सबै कुरा। गलतलाई गलत हो भन्न सक्नु पर्यो नि, आफै भित्रको गलतलाई पनि गलत हो भन्न सक्नु पर्यो नि। भनेको कुरालाई पोजिटिभली लिनुपर्छ। प्रचण्डले त्यो भन्नुभएको हो, आफ्नो आत्मसमीक्षा गर्नुभएको, पार्टीको समीक्षा गर्नुभएको।
ठिक छ, ठिक छ, ओके ओके, अब सही ट्र्याकमा हिँड्छौँ।
हामी हिजो गलत ठाउँमा थियौँ, अब हामी सही ट्र्याकमा आउँछौँ।
ओके, अब अर्को तपाईँलाई नै पनि प्रश्न, तपाईँ विद्यार्थी राजनीतिबाट आउनुभएको मान्छे, विद्यार्थी वा शिक्षामा व्यापार गर्न पाइँदैन, शिक्षा निःशुल्क हुनुपर्छ, सबै विद्यार्थी वा सबैले चाहिँ समान ढङ्गको शिक्षा लिन पाउनुपर्छ भनेर तपाईँले आन्दोलन गरेको हो नि।
हो
त्यो आन्दोलनकोले के उपलब्धि दियो? अहिले शिक्षामा व्यापार भएको छैन भने अरबौँको व्यापार छ
छ,
होइन? सबैभन्दा बढी प्रतिफल र मुनाफा पाउने ठाउँ त यही रहेछ नि।
हजुर
दमक जस्तो ठाउँमा महिनाको 10,000 15,000 रुपियाँ तिराउने बोर्डिङ स्कुल कलेज पनि यहीँ छन् नि।
हजुर सर।
व्यापार भइरहेको रहेछ कि यो हटाउनका लागि तपाईँले कहाँ योगदान गर्नुभयो?
होइन, अब यस्तो हो, जस्तो शिक्षामा मात्रै होइन, व्यापार त सबैतिर छ होइन। अब नेपाल
तर यो हुनु शिक्षा र स्वास्थ्यमा खास गरेर व्यापार हुनु हुँदैन भन्ने त माओवादीको मूल एजेन्डा हो नि।
अब यसलाई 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 सुन्नु हो, राज्यले पहुँच बढाउनुपर्छ शिक्षामा।
अझ तपाईँहरूको विद्यार्थी आन्दोलन शिक्षामा सुधार गर्नका लागि व्यापार हुनु हुँदैन भन्ने हो। तपाईँहरू राज्यको संयन्त्र र नेतृत्वमा कतिचोटि पुग्नुभयो होला?
अहिले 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 यस्तो छ, अहिले राज्य आफैले मात्रै आफ्नो प्रयासले मात्रै
अघि भर्खर राज्यले गर्नुपर्छ भन्नुभयो, फेरि अहिले राज्यको प्रयासले मात्र हुँदैन भन्नुभयो फेरि।
होइन, पाउनु राज्यको प्रयासले मात्रै अहिले शिक्षालाई सबै विद्यार्थीहरूलाई अभिभावकलाई कभर गर्न सकेको छैन। शिक्षा मतलब विद्यार्थीको एउटा ठुलो हिस्सा, अभिभावकको एउटा ठुलो हिस्सा प्राइभेट सेक्टरमा पनि छ। र यो अवस्था आउन नदिनका निम्ति, यो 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 कुरा आउन नदिनका निम्ति म त अहिले पनि भन्छु, आज पनि भन्छु, भोलि पनि भन्छु, हिजो पनि भनेको कुरा के हो भने शिक्षामा राज्यले पहुँच बढाउनु पर्यो, बजेट बढाउनु पर्यो, स्कुलहरू खोल्नु पर्यो, स्कुलहरूलाई व्यवस्थित गर्नु पर्यो, लागि पर्नु पर्यो।
त यो कुरा तपाईँहरूले आन्दोलन गर्दाखेरि यो कुरा बुझ्नु भएको थिएन?
त्यो भएपछि मात्रै के हुन्छ भने स्वत यतापट्टि अहिले जस्तो हिजो के थियो भने अहिले प्राइभेट स्कुलहरूलाई ठुलो चुनौती छ, जम्मा जम्मी इङ्ग्लिस पढाउनका निम्ति लाने कुरा थियो। अहिले सरकारी स्कुलले पनि मजासँग चाहिँ नि राम्रोसँग चाहिँ नि पढाइराख्नु भएको छ होइन। थुप्रै तपाईँ चाहिँ नि प्राइभेट स्कुलहरू अहिले चाहिँ नि अस्तित्व सङ्कटको अवस्थामा छन् होइन। कारण के त भन्दा सरकारी स्कुलहरू व्यवस्थित पनि हुँदै गइरहेका छन् र यसलाई व्यवस्थित गर्दै जाने हो भने राज्यले आफ्नो, तपाईँले अघि भने जस्तो राज्यको नैसर्गिक अधिकारको रूपमा जुन स्थापित गरेको छ त्यो कुरा लागू हुन्छ।
यो सम्भव तुल्याउनका लागि तपाईँको प्रयास, तपाईँको भिजन भन्नु त। तपाईँ पनि त एउटा शीर्षस्थ, एउटा प्रदेश तहको सचिवालय सदस्य, एउटा प्रमुख राजनीतिक दलको सचिवालय सदस्य, तपाईँ प्रदेश तहको चान्चुने नेता होइन नि।
होइन, त्यसमा धेरै ठुलो कुरा छैन जस्तो लाग्छ मलाई अहिले आएर। जस्तो हामीसँग भएका जति पनि सरकारी स्कुलहरू छन्, सरकारी टिचरहरू हुनुहुन्छ, सरकारी खर्च जुन छ त्यसमा अलिक अगाडि चाहिँ धेरै नै लापरवाही थियो। सरकारी स्कुलहरूकै लापरवाहीका कारणले चाहिँ नि बोर्डिङ स्कुलहरूको जन्म भएको थियो। तर अहिले पछिल्लो समयमा स्थानीय तहलाई दिइसके पछाडि नियन्त्रण निगरानी बढेको कारणले पनि चाहिँ धेरै राम्रो भएर आइरहेको छ। सरकारी स्कुलमा चाहिँ विद्यार्थी सङ्ख्या चाहिँ नि दिन प्रतिदिन बढ्दो छ। जनसङ्ख्या घटेका कारणले, बस्ती घटेका कारणले पहाडमा त अलि त्यस्तो समस्या छ फेरि, तर सहरी इलाकाहरूमा चाहिँ त्यो खालको चाहिँ नि अब अलिकति टेक्नोलोजीमा जानु पर्यो, त्यो पनि व्यापक मात्रामा भइरहेको छ। अहिले त सरकारी स्कुलमा प्राइभेट स्कुलमा भन्दा ज्यादा राम्रो टेक्नोलोजी छ। तर मात्र एउटा कुरा के छ भने जवाफदेहिताको अभावले गर्दाखेरि त्यो जवाफदेहिता चाहिँ पालिकाहरूले, त्यहाँका जिम्मेवार निकायहरूले चाहिँ बनाउन सकेको खण्डमा सरकारी स्कुल धेरै व्यवस्थित भएर आउन सक्छ।
ओके, अब अन्त्यमा अहिलेको युवा पुस्ता राजनीतिमा उत्साह भनौँ या बेतृष्णा भनौँ? उत्साह भनौँ भनेदेखि सडकमा हेर्दाखेरि युवै देखिन्छ, निराशा भनौँ भनेदेखि वा फेरि निराशा भनौँ भने त्यहाँ देखिन्छन्, अवसर वा उत्साह भनौँ भनेदेखि कसैलाई सोध्यो भने राजनीतिको कुरै नगरौँ होइन। तपाईँको पुस्ता, युवा पुस्तालाई राजनीतिमा सृजनशील ढङ्गबाट ल्याउनका लागि के गरिनुपर्छ, के हुनुपर्छ?
जस्तो राजनीतिभन्दा बाहिर त कोही पनि हुँदैन होइन। अब हामी पछाडिको, हामीभन्दा धेरै पछाडिको जेनेरेसन पनि झन् तपाईँको चाहिँ नि युवा भएर आउलान्, झन् एडभान्स भएर आउलान्, हाम्रा छोरा नाति पनि होलान्, पनाति होलान्, हामी चाहिँ सक्यौँला, धरती छोडेर जानु पर्ला होइन।
हो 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 हो,
हामी हिजो युवा पुस्ता थियौँ, अझ आज पनि युवै छौँ होइन।
त्यो त अपडेटेड भइगयो।
अब हामीलाई हिजो कति कुराहरू चित्त बुझ्दैन थियो, हाम्रै चित्त नबुझाउने नयाँ आइसकेका छन् होइन। यसो हेर्दाखेरि त्यो एउटा के निष्कर्षमा चाहिँ पुग्न सकिन्छ भने राजनीतिभन्दा बाहिर केही पनि हुँदैन, केही नै हुँदैन क्या। त्यो राजनीति गर्दिनँ, म छुइनँ भन्ने पनि राजनीतिभन्दा बाहिर हुँदैन। अब कसरी आकर्षित गर्ने त अब भन्ने कुरा, आकर्षित भइराखेका पनि छन्, आइराखेका पनि छन् होइन।
सृजनशील आकर्षित, आक्रामक होइन।
केवल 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 परम्परागत पार्टीहरूको कार्यशैली, परम्परागत पार्टीहरूको चाहिँ तपाईँको चाहिँ नि योजना, नीति, कार्यक्रम, एजेन्डाहरू मन नपरेको हो, हैन? जनतालाई सङ्गठित
एजेन्डा ठुला दलका एजेन्डा र ठुला दलले बनाएको सिद्धान्त मन नपराएका कारण होइन, उनीहरूको प्रवृत्ति, खास गरेर व्यक्तिगत प्रवृत्ति मन नपराएका कारण चाहिँ कतिपय छन्।
होइन नि, जस्तो एजेन्डै मन होइन, प्रवृत्ति पनि लास्टमा त्यो एजेन्डाले क्रिएट गर्ने हो। एजेन्डै मन पराएनन् नि। अहिलेको हामीले के भोगिरहेका छौँ भन्दाखेरि संसदको बहुमतबाट प्रधानमन्त्री छान्ने हो। दुई पटक त यही तपाईँ चाहिँ नि कार्यकालमा दुईचोटि भइसक्यो। अघिल्लो कार्यकालमा हामीले 4 पटक छानेछौँ प्रधानमन्त्री, त्योभन्दा अगाडि पटक पनि 4 पटक प्रधानमन्त्री छानेछौँ। गर्दा यो लोकतन्त्रको चाहिँ नि 15-16 वर्षमा तपाईँको चाहिँ नि 15 पटक छानेछौँ, होइन? बच्चाहरूले प्रधानमन्त्री को छ भन्दै गर्दा चाहिँ इक्जाममा चाहिँ नि आयो भने लेख्ने बेलामा अर्कै भइसकेको हुन्छ, क्वेसन काट्ने बेलामा प्रधानमन्त्री अर्कै भइसकेको हुन्छ। यो अवस्थाको कारणले जनता हार्दिक वाक्क भएर तपाईँको चाहिँ नि अहिलेको यो पोलिटिकल सिस्टममाथि चाहिँ तपाईँको चाहिँ नि अब आक्रोशित, आलोचित, आलोचना गर्छन्, होइन? त अब यसमा चाहिँ म के कुरामा चाहिँ एजेन्डाले हो सङ्गठित गर्ने क्या, फेरि एजेन्डा भयो भने सङ्गठित हुन्छन्। अहिले विभिन्न खालका प्रयासहरू भइराखेका छन्, होइन? राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा प्रयास गर्नुभयो, होइन? तपाईँ चाहिँ नि बालेनहरू अर्को एउटा प्रयासमा हुनुहुन्छ, हर्क साङपाङ हुनुहुन्छ, होइन? थुप्रै मान्छेहरू विभिन्न तरिकाले मान्छेहरूलाई आकर्षित गर्ने, सङ्गठित गर्ने प्रयासमा हुनुहुन्छ, होइन? अब यो बेला यी सबै प्रयासहरू एक ठाउँ हुनुपर्छ, एक ठाउँ आउनुपर्छ र नेपाललाई यो कहाली लाग्दो अस्थिरताको चङ्गुलबाट अन्त्य गरेर एउटा स्थिर राजनीतिको चाहिँ नि यात्रामा अगाडि बढाउनुपर्छ। त्यसका निम्ति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, त्यसका अध्यक्ष कमरेड प्रचण्डले यसको नेतृत्व गर्नुपर्छ। जो जो नेपालमा स्थिरता चाहनुहुन्छ, जनताबाट प्रत्यक्ष छानिएको नेतृत्वबाट नेपालको नेतृत्व होस् भन्ने चाहनुहुन्छ, उहाँहरू सबै एक ठाउँमा आउन जरुरी छ।
ठिक छ, त्यो त संविधान संशोधन भएपछिको कुरा हो।
एक ठाउँमा ल्याउने काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हवस्, धेरै धेरै धन्यवाद, तपाईँको महत्त्वपूर्ण समय दिनुभयो।
धन्यवाद।
र उज्यालो खबरको उज्यालो संवाद अहिलेलाई यति नै। अर्को संवादमा हामी अर्कै अतिथिसँग अर्कै विषयमा फेरि पनि कुराकानी गर्नका लागि आउने नै छौँ। तबसम्मका लागि भूमिराज पराजुलीलाई बिदा दिनुहोस्। नमस्ते।